साथीहरू, भात बसालिसकेँ, सिपालामा पानी धेरै हालेछु। साथीहरू, रातिको 12 बजिरहेको, पानी परिरहेको थियो। यो दुईटा बिरालोको झगडाले गर्दा उठ्यो यार। झगडा गरेर कराएर बसिरहन् दुईजनाको, यस्तो किन झगडा परेको? हैट! कस्तो झगडा गरेको? के को झगडा गरेको? राति 12 बजे सुत्न दिएन यार। के हाल छ? मर्निङ एभ्रिवान, नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु तपाईँहरूलाई। राति 12 बजे, 12:30 बजीतिर सुत्नै नदिएर यो बिरालोले, दुईटा बिरालो यस्तरी लडेका थिए। उठ्नै मन नलागे पनि उठ्न पर्ने अवस्था छ साथीहरू, किनभने ड्युटी जानुपर्छ। जाँगरला होइन, उठ्छु। बाहिर पानी परिरहेको छ, रेनकोट सर्ट लगाएर। साथीहरू, पानी सिमसिम परिरहेको रहेछ। सिमसिम पानीले पनि भिजाउला जस्तो छ है, गाह्रो होला जस्तो छ साथीहरू। चिसो हावा चलिरहेको छ, मैले झन् रेनकोट लगाएन। खोला परिरहेको छ, हेर्नुहोस्। बादल खतरनाक छ। कम्पनीमा आइपुगियो साथीहरू, थोडा थोडा पानी परिरहेको थियो, त्यही पनि सङ्घर्षको बावजुद पनि आइपुगियो। बादल लगाइरहेको छ, अब काम दे दनादन गरेर गर्ने हो। दिउँसोतिर अलि धेरै पानी पर्ने भनेको छ, के हुन्छ अब, शीतल होला पानी पऱ्यो भने। यो के भयो भने यो टाइट भइदियो क्या, यो बेसमरी, यसले टाइट, बेसमरी टाइट गऱ्यो भने अनि यो निकाल्न मिल्दैन क्या। यसले निकाल्न मिलेन भने चाहिँ के गर्नुपर्छ भने यसलाई हानेर निकाल्नुपर्छ, हानेर पनि सकिएन भने काटेर फाल्नुपर्छ। यो सबै काटेर फालिदिएको, अब साहुले देख्यो भने मार्छ नि त। अनि यो कहिलेकाहीँ यसको कारणले हो क्या, यो स्पिडको कारणले, यो स्पिड बेसमरी भयो भने टाइट हुन्छ क्या। अनि यसमा यो ख्याल गर्नुपर्छ एकदमै। अनि नत्र भने त्यो डल्लो पुरै फाल्नुपर्छ, डल्लोलाई कति रुपियाँ पर्छ। अनि त्यही भएर एकदम होसियारसँग काम गर्नुपर्छ। कहिलेकाहीँ होसियारसँग गर्दा गर्दै पनि अब प्राविधिक मिस्टेकले गर्दा त्यस्तो हुन्छ। साथीहरू, आज काम लास्ट हस्पिटल जानु लाग्यो साथीहरू। एक्सरे चेक गरिरहेको छ यहाँ। साथीहरू, दुईवटा सुई लगाइदियो, लास्ट दुखिरहेको सुई लगाएर। यस्तो भित्र बसेको छु, कपडाहरू यहाँ दिएको छ। जिन्दगानी दर्पण आज छ भोलि छैन। दुखाइ के हो साथीहरू, अब थाहा भयो मलाई। अघिसम्म दुखिरहेको थिएन, अहिले मलम लगाउँदा त लास्टै दुख्यो यार साथीहरू। आजको खाना साथीहरू, हस्पिटल गएर आइयो। आज खानामा दबाई पनि छ है साथीहरू। कहिलेकाहीँ भोग्नुपर्छ नयाँ कुराहरू, होइन? जो होता है अच्छे के लिए होता है। र खाना खाएर चाहिँ अनि म रुममा जान्छु, रेस्ट गर्छु। भोलि पर्सि फेरि बोलाएको छ ड्रेसिङको लागि। यस्तै छ जिन्दगानी। पानी नपरा भन्दैछ, बाहिर पानी परिरहेको, प्लास्टिक लगाएर जानु पर्ला यार साथीहरू। खाना खाइसक्यो साथीहरू, अब चाहिँ म रुममा गएर रेस्ट गर्छु। चिलपारामा पानी आउने जस्तो भएको छ, हातमा प्लास्टिक लगाएर भए पनि ल यो यसमा पानीलाई लास्टै बचाउनु पर्दो रहेछ भन्दै थियो, जानु पर्ला यहाँबाट। जिन्दगानी दर्पण चाहिँ आज भोलि छैन, चिल पारा। साथीहरू, रुममा आइपुगेँ, अब मजाले रेस्ट गर्ने हो आनन्दले। खाना खाइसकेँ, अब दबाई खान्छु, दबाई लिएर आएको छु, रेस्ट गर्ने। औँलामा चोट लागिसकेपछि थाहा पाएँ साथीहरू, हरेक औँलाको आफ्नो महत्त्व हुँदो रहेछ हैन। यति धेरै औँला किन बनाइदियो होला भनेको थिएँ। आफ्नो आफ्नो औँलाको चाहिँ महत्त्व छुट्टै छ, आफ्नो आफ्नो ठाउँमा काम गर्छ। साथीहरू, अब मैले दबाई खानु छ। यसरी प्याकिङमा आउँछ क्या दबाई कोरियामा चाहिँ। खाएर मजाले सुत्नु पर्यो, जिन्दगानी दर्पण छाया। साथीहरू, सामान आएछ मेरो टेमुबाट। के सामान होला त साथीहरू आएको? भर्खरै फोटो खिचिराखेको थियो। कसै व्यक्तिले मलाई सामान पठाउनु छ भने यो एड्रेसमा पठाइदिनु होला, अनुरोध गर्न चाहन्छु। दया माया आयो भने हैन केही सामानहरू। के हो यो? यति धेरै केरा सस्तोमा पाएर उठाएको त टन्नै आएछ त यार। केरा बजार साथीहरू, केरा बजार। साथीहरू, केरा पनि समयमै मगाइएछ। पहिले थाहा थियो होला क्या, अब के हुन्छ भनेर थाहा हुन्छ होला क्या त्यो मान्छेलाई पनि, जो भाग्य बनाउने मान्छेलाई। त्योभन्दा अगाडि सोचेर केरा मगाइहालेछु कि मैले, किनभने यतिखेर शरीरमा तागत चाहिन्छ नि त फलफुल खाएर। Thank you so much for me. English मिलेन होला, आफै मिलाउनुहोस् है त। साथीहरू, भात बसालिसकेँ। सिपालामा पानी धेरै हालेछु। हातमा पानी पार्दा नहुन्न भन्दैछ डक्टरले। प्लास्टिक लगाएर भाँडा धुनु पर्ला, नत्र एक हातले पनि धुन मिल्यो। फ्रिजमा राखेको छु, तताउने अनि खाने। जिन्दगानी दर्पण छाया, बाहिर पानी परिरहेको छ। चिल छ जिन्दगानी, चिल बनाउनु पर्छ, चिल हुँदैन। भगवान्लाई धन्यवाद जतिखेर पनि दिनु है साथीहरू, किनभने भगवान्ले सबै चिज सोचेर बनाइदिनुहुन्छ। दुईटा हात बनाइदिनु भयो, किन बनाइदिनु भयो त? एउटा हातले काम गर्न सकेन भने अर्को हात, कोही मान्छेसँग हातै हुँदैन होइन। त्यही भएर आफूसँग जे छ त्यहीमा खुसी हुनुहोस्। जिन्दगानी त्यसै रमाइलो हुन्छ, चिल हुन्छ होइन। अब भोलि चाहिँ होटलमा गएर खाना खानु पर्ला, बाहिर। यहाँ पकाउन अलिकति झ्याउ हुन्छ क्या, हातमा पानी पऱ्यो भने फेरि झ्याउ हुन्छ, बिग्रिन सक्छ भनेर आज थियो यो तताएर खाएँ। भोलि चाहिँ उतै गएर खानु पर्ला, होटलमा बनाएको हुन्छ, कोरियन खाना खायो, हेल्दी हुन्छ। अनि सुतो जिन्दगानी दर्पण छाया, आज छ भोलि छैन, त्यस कारणले चिलमा बस्नु। यस्तो मिठो हुन्छ खाना, पुरै छोडिदिनुहोस्, मैले बनाएको। तपाईँहरू आराम हुनुहुन्छ होला नि? मलाई अलि बिसन्चो छ आज चाहिँ, तपाईँहरू आराम हुनु पर्यो होइन। जिन्दगानी दर्पण छाया, के गर्ने, बाहिर पानी परिरहेको छ, सिमसिमे सिमसिमे पानीले ज्यानै बेमान बनायो जिन्दगानीले। भिडियोको अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। जीवन यात्रा हो, हिँडिराख्नुपर्छ, समयले तपाईँलाई रोक्दैन, त्यही भएर मेहनत गर्नुहोस्, अगाडि बढ्नुहोस् है त साथीहरू। I love you सबैजनालाई।